त्यसकारण हामीले चाहिँ हाम्रा गोलीमा शरीरमा चाहिँ जम्मै छर्रा छन्, ऊ छन्, यिनले चिल्ला गाडी चलाएका छन्, यिनले चाहिँ पुरा के अरे महलमा बसेका छन्, हाम्रो चाहिँ एकदम मूल्याङ्कन गरेनन्। देशको स्थितिको माओवादीको चाहिँ लडाइँ 10 वर्ष लडाइँ गर्ने युद्ध यही हो। त्यसकारण यिनीहरूलाई ठिक गर्नुपर्छ। मौका पऱ्यो भने मैले खुकुरीले काट्छु। र राजा ज्ञानेन्द्रलाई गाली गरेपछि अनि कार्यकर्तालाई मेरो चाहिँ पक्षमा हुन्छन् भनेर उहाँले चाहिँ त्यो गरे हो। प्रचण्डले जुन बनाएको चाहिँ जुन चाहिँ हतियारहरू जो चाहिँ थिए, जुन बनाएका थिए, उनका कल पूर्जाहरू जो छन् सब खीया लगाइसके। एउटा चाहिँ नि के अरे फिस्टोले बाँसलाई नुगाएछ अरे, बाँस नुगिया हुन्छ, गएर बसेछ। आमा आमा हेर्नुहोस् त, मैले बाँसलाई त लुतुक्कै निगाएँ भनेर भन्ने चाहिँ भन्यो। अनि त्यहाँदेखि उसले आमाले के जवाब दिने भने, अँ बाबु तिम्रो खुट्टै हेरेर मैले थाहा पाएँ भन्थे। त्यो बेला प्रचण्ड खुट्टै हेरेर थाहा हुन्छ कि चाहिँ यसले चाहिँ राजा ज्ञानेन्द्र निकाल्न सक्छ नि सक्दैन भन्ने तै थाहा हुन्छ। त्यसकारण प्रचण्डको हालत यही हुनेछ। भोलि चाहिँ उसलाई त्यही गोलीले मारेर प्रचण्ड मर्छ।
हजुर।
ल यस्ता निर्मला हत्याकाण्ड चाहिँ हिजो पनि हुन्थे, अहिले पनि हुन्छन्, भोलि पनि हुन्छन् भने यस्तो नाजायज चाहिँ दिने गृहमन्त्री, ए लाचार गृहमन्त्री जसले चाहिँ एक मिनट पनि सत्तामा बस्न सुहाउँदैन, राजीनामा गरेर छोड्नुपर्छ। त्यसकारण चाहिँ यस्तो दिनदहाडै के अरे भ्रष्टाचार मौलाइरहेका छ, यस्तो दिनदहाडै साना नानीहरू रेप भइरहेका छन्, यस्तो दिनदहाडै मान्छेहरू हत्यामा हिंसामा मरेका।
Audio Jungle. समाजको आवाज.com।
समाजको आवाज .com विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ शोभबहादुर बस्नेत। उहाँ राजा ज्ञानेन्द्रको शासनकालमा प्युठान जिल्लाका जिल्ला सभापति र हाल राप्रपा नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। साथै उहाँ एक शिक्षाविद पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। हजुर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालको राजनीतिक स्थितिलाई कसरी निहालिरहनु भएको छ?
नेपालको राजनीति अब टक्का सेर भाजा टक्का सेर खाजा भन्ने चाहिँ जुन छ नि, अन्धै नगरी चौपट राजा भने जस्तो त्यस्तो किसिमको भइरहेको छ। र त्यस कारण चाहिँ यहाँ कुनै रुल एन्ड ल छैन, रुल अफ ल छैन।
हजुर
त्यसपछि सबै चाहिँ रुल अफ ल चाहिँ सब ध्वस्त पारिसके। अब अदालत एकतिर दगुड्छ, त्यसपछि अनि के अरे प्रशासन एकतिर दगुड्छ, त्यहाँबाट के अरे यो जुडिसियरी एकातिर दगुड्छ, अर्कातिर गएर चाहिँ उसको चाहिँ एक्जिक्युटिभ एकातिर दगुड्छ, अनि त्यहाँदेखि अर्को चाहिँ उता गएर कार्यकारिणी अर्कातिर दगुड्छ। यसो लथालिङ्ग भन्दा उसले कसैले कसैलाई टेर्नेवाला छैनन्। जसले जे गर्ला त्यही, जसले जे गर्नु मन लाग्छ त्यो गरेर यहाँ मुलुक चलेको छ अस्तव्यस्त रूपमा।
हजुर, भनेपछि नेपालमा अहिले कानुन पनि अस्तव्यस्त नै छ भन्नुभयो है?
ल अफ एन्ड अर्डरको कुरै छैन यहाँ।
कुन आधारले यस्तो कुरा बोलिरहनु भएको छ?
तपाईँको अदालतलाई हेर्नुहोस्, त्यसपछि चाहिँ संसदलाई हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ एकदमसित यो पार्लियामेन्टकै कुरा हेर्नुहोस्, त्यसपछि चाहिँ गएर तपाईँको चाहिँ जनरल एडमिनिस्ट्रेसनलाई हेर्नुहोस्, त्यसपछि अरू अरूलाई हेर्नुहोस्। यो कुरा हेरेपछि तपाईँहरूलाई प्रश्न छर्लङ्ग हुन्छ, घाम जस्तै उज्यालो हुन्छ।
हजुर, तपाईँ त तत्कालीन राजा ज्ञानेन्द्रको पालामा जिल्ला सभापति पनि भइसक्नु भएको मान्छे, अनि अहिले तपाईँ यो राप्रपा नेपाल होइन त, राप्रपा नेपालको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
राप्रपा नेपालले चाहिँ के गर्दैछ?
अब हाम्रो यो के हो भन्दाखेरि हाम्रो पार्टी राप्रपा नेपाल भनेको कमल थापाको अध्यक्षतामा भएको थियो।
हजुर
जब जब काम गर्दै गइयो धेरै पटक कमल थापाजीले चाहिँ यस्तो काम गर्नुभयो कि उहाँले चाहिँ 58 करोड अब चाहिँ आफ्नो दुष्कृत कस्तो गर्नुभयो भने अब खालि आफ्नो मनमानी नै गर्नुभयो।
हजुर हजुर हजुर
र त्यसपछि तत्कालीन त्यसपछि अहिले एक्सपायर हुनुभयो चाहिँ पद्मसेन लाहोटी, र अब त्यसमा गणेश शेरचनजी पनि हुनुहुन्छ, अहिले जीवितै हुनुहुन्छ, उहाँ त एक्सपायर हुनुभयो।
हजुर
र त्यो बेलामा हामीले काम गर्नेको दौरानमा हामीले पार्टीलाई उच्च तहमा पुर्याइसकेका थियौँ, जहाँ कि 25वटा सिट आइसकेका थिए।
हजुर हजुर
अब कमल थापाजीले आफूलाई कस्तो मान्नुभयो भने त अहङ्कार, र त्यति मात्रै होइन कि जब चाहिँ यो रथयात्रा हुन्थ्यो र एउटा रथयात्रा गर्नलाई 40, 50, 80 हजार, 90 हजार रुपियाँ खर्च आफ्नो निजी पकेटबाट खर्च गरेर हामीले लान्थ्यौँ।
हजुर हजुर
तर उहाँले कस्तो रवैया देखाउनु भयो भने अब त्यो रथयात्रामा भगवान्को फोटो र चाहिँ उसको राख्नु त आफ्नो ठाउँमा थियो। अब आफू बुढाबुढी दुईजना बस्ने, मानौ कि चाहिँ कृष्ण भगवान्का चाहिँ राधा कृष्ण र चाहिँ कृष्ण भगवान् बसे जस्तै आफू हिँड्ने रथमा, अनि त्यहाँबाट के गर्ने भनेपछि त्यहाँबाट हामीलाई बाहिर ताली ठटाउनु लाउने, कता कता चाहिँ राजा वीरेन्द्र र ज्ञानी के अरे ऐश्वर्य जस्तो पनि भाषा आफूलाई गराएर हिँड्ने चाहिँ गर्नुभयो। त्यो बेला मैले साथीहरूलाई भनेको थिएँ हेर साथी हो, अब कमल थापाले पार्टीलाई खान्छन्, त्यस कारण यिनले पार्टीलाई लगेर डुबाउँछन् भन्दाखेरि साथीहरूले चाहिँ मसँग चाहिँ अलिकति नराम्रो चाहिँ मलाई माने र पछि अहिले आएर के भन्छन् भने तैँले खुब कुरा बुझाएर रहेछ भने अहिले आएर त्यहाँबाट पार्टी चाहिँ भस्मासुर गराए। अब हाम्रो पार्टीका नेतै होइनन्, चौनीको सदस्य छैनन्, त्यस्ता मान्छेलाई ल्याएर चाहिँ संसद दिने, अनि चाहिँ तिपटेवाला, त्यसपछि चाहिँ कान्ता भट्टराई लगायतका सबै को सबै गरे, कसैलाई सोध्नु छैन बुझ्नु छैन। अनि भाइ 58 करोडमा भ्रष्टाचार चाहिँ लागेछ, उसलाई संसद, त्यस्तै चाहिँ गरेर चाहिँ पार्टीलाई विध्वंस पारे। अनि कहिले राजा चाहिन्छ कहिले राजा चाहिन्न भन्ने अन्तिममा गएर के भन्थे, जुन संविधानको लागि कालो संविधान भनेर हामीले भन्यौँ त्यो संविधानलाई उहाँले चाहिँ के गर्नुभयो भने यो संसारको उत्कृष्ट संविधान हो भनेर अब के अरे उसँग यो तत्कालीन सरकार यो केपी ओलीको उसमा सम्झौता गर्नुभयो। उहाँले त्यसरी सम्झेर गरेर हामीलाई सब बर्बाद गर्नुभयो। अनि अहिले आएर उहाँ बरबराइरहनु भएको छ। त्यसकारण चाहिँ हामी चाहिँ के भयो भने त्यो देखेर हामीले 21 बुँदे के अरे 21 बुँदे चाहिँ प्रस्ताव राखेर दिएका थियौँ, तपाईँले यो सुधारोस्, तपाईँसँग हामी एकीकरण गर्छौँ भनेर भनेको। लाउतीजी हुनुहुन्थ्यो थिएर, लाउतीजी अध्यक्ष हुनुभयो, गणेश शेरचन्द सह अध्यक्ष, म चाहिँ केन्द्रीय उपाध्यक्ष लगायत हामी धेरै थियौँ उपाध्यक्षहरू। र पछि गएर त्यसो भयो, लाउती एक्सपायर भइसकेपछि अनि गणेश शेरचन्दजी हामीले चलायौँ। अब अन्त्यतोगत अहिले के गणेश शेरचन्दजी पनि अब प्रकाश चन्द्र हुनेतिर लाग्नुभयो, मलाई झौँ हुनुहुन्थ्यो, म चाहिँ पटक्कै मानिनँ। किन मानिनँ भने जसले चाहिँ हिजो चाहिँ संवैधानिक राजतन्त्र र हिन्दू धर्मको धर्म छोडेर एकदम सित चाहिँ राजा चाहिन्न हिन्दू धर्म चाहिन्न भनेर भन्नुभयो, उहाँहरूसँग म लाग्दैन भनेर म चाहिँ अहिले त्यसै बसेको छु।
तपाईँहरू राप्रपा नेपालको विशेष भनेको सक्रिय राजतन्त्र हो कि के हो?
हाम्रो हामी संवैधानिक राजतन्त्र हो।
हजुर, संवैधानिक राजतन्त्र है। अनि कमल थापाजीहरूले पनि त संवैधानिक राजतन्त्र नै भनिरहनु भएको छ क्यारे नि त, होइन?
होइन, उहाँको त विचारको त के छ, कहिले त्यही भन्नुहुन्छ कहिले कस्तो हुनुहुन्छ, उहाँलाई कुन समयमा कस्तो बोल्नुपर्छ त्यही किसिमको गरेर उहाँले काम गरिरहनु भएको छ।
हिन्दू राज्य र संवैधानिक राजतन्त्र भनेर उहाँहरू पनि पछिल्लो समयमा आइरहनु भएको छ के अरे, होइन? अनि यसरी कसरी हुन्छ त तपाईँहरूको हिन्दू राज्य भन्ने अनि जस्तो संवैधानिक राजतन्त्र भन्नेहरू बिच नै यसरी फुट टकराव भएपछि देशमा चाहिँ राजतन्त्र हिन्दू राष्ट्र आउला त?
त्यो त समयले परिस्थिति भोलि चाहिँ त्यो गरेर ट्याकल गर्छ, त्यो त्यस्तै हो। त्यो
पछिल्लो समयमा जस्तो प्रचण्डले राजा ज्ञानेन्द्रलाई धेरै बकबक नगर्नु होला, नागार्जुनबाट पनि निकाल्छौँ र सेक्युरिटी पनि दिँदैनौँ हैन भन्ने जस्तो कुराहरू अभिव्यक्त गर्नुभएको छ। यहाँलाई यो कुरालाई यहाँले कसरी हेरिरहनु भएको छ?
मैले के देखेको छु भने प्रचण्डजी जुन चाहिँ नि जनयुद्ध गर्नुभयो नि उहाँले, त्यो के भने उहाँले जनयुद्ध गरे माओवादको नाममा जनयुद्ध सञ्चालन गर्नुभयो र माओवादको सिद्धान्तमा के छ भने जनतालाई चिढाएर स्याहोर धागो नलिनु भन्ने छ।
हजुर हजुर हजुर
तर उहाँले जनतालाई यति चिढाउनु भयो, यति पेल्नुभयो, यति मार्नुभयो, 1.5 लाख 15-16 हजार भन्दा यहाँहरूले बनाउनु भएको छ, तर 1.5 लाख मान्छे मरेका छन् र अस्तव्यस्त छन् र त्यसकारण यस्तो गरेर उहाँले चाहिँ यो गर्नुभयो र अरबौँ रुपियाँ उहाँहरूले कमाउनु भयो। अहिले लगेर स्विजरल्यान्ड ब्याङ्कमा पैसा छ अरे, उहाँ कहाँ छ अरे कहाँ छ अरे, उहाँ त्यस्तो त्यो अवस्थामा छ। त्यसकारण उहाँले चाहिँ चलाएका जुन रेड आर्मीहरू हुन् तिनी अस्तव्यस्त छन्, तिनलाई दिएको पैसा पनि उहाँहरूले कर्लप्प पार्नुभयो। त्यसकारण चाहिँ त्यो अहिले रोएर बसेका छन्। अहिले त्यसको लागि साधारण उदाहरण आज एउटा चाहिँ उसमा मिडियामा देखिया त्यो एउटा महिला ओली हुन्, ओली छेत्री हुन्, उहाँको रुकुमकी, उनी रोएर धुमधाम गरेर प्रचण्ड र केपीहरूलाई सरापेर धुमधाम छ। त्यसकारण हामीले चाहिँ हाम्रा गोलीमा शरीरमा चाहिँ जम्मै छर्रा छन्, ऊ छन्, यिनले चिल्ला गाडी चलाएका छन्, यिनले चाहिँ पुरा के अरे महलमा बसेका छन्, हाम्रो चाहिँ एकदम मूल्याङ्कन गरेनन्। देशको स्थिति माओवादीको चाहिँ लडाइँ 10 वर्ष लडाइँ गर्ने युद्ध यही हो। त्यसकारण यिनीहरूलाई ठिक गर्नुपर्छ, मौका पऱ्यो भने मैले खुकुरीले काट्छु भनेर पनि बिहान भन्दैथिन्। त्यसकारण प्रचण्डजीको चाहिँ गति त्यो हो। र अब यसले के देखिन्छ भने प्रचण्डजी अहिले जुन बर्बराउनु भएको छ नि, त्यो किनभने उहाँलाई मैले सुन्छु कता कता उहाँ त एक ठाउँ बस्नु पनि सक्नुहुन्न अरे, बुर्क बुर्क उठेर हिँड्नुहुन्छ अरे, उहाँलाई त्यस्तो व्यथा लागिसकेको छ।
हजुर
त्यसकारण उहाँलाई यो देशको रगत जुन छ त्यो रगतले पोलिराखेको छ र अब त्यो कति दिन यहाँ रहनुहुन्छ भन्ने कुरा र राजा ज्ञानेन्द्रलाई गाली गरेपछि अनि कार्यकर्तालाई मेरो चाहिँ पक्षमा हुन्छन् भनेर उहाँले चाहिँ त्यो गरे हो। त्यसको उदाहरणको मैले के देख्छु भने एउटा चाहिँ ज्ञानेन्द्रलाई निकाल्ने भनेको त एउटा चाहिँ नि के अरे फिस्टोले बाँसलाई नुगाएछ अरे, बाँस नुगिया हुन्छ, गएर बसेछ, आमा आमा हेर्नुहोस् त मैले बाँसलाई त लुतुक्कै निगाएँ भनेर भन्ने चाहिँ भन्यो। अनि त्यहाँदेखि उसले आमाले के जवाब दिने भने अँ बाबु तिम्रो खुट्टै हेरेर मैले थाहा पाएँ भन्थे। त्यो बेला प्रचण्डको खुट्टै हेरेर थाहा हुन्छ कि त्यहाँदेखि यिनले चाहिँ राजा ज्ञानेन्द्र निकाल्न सक्छ नि सक्दैन भन्ने तै थाहा हुन्छ।
नम्बर 1। नम्बर 2 के छ भनेदेखि मैले प्रचण्डलाई के भन्छु भने प्रचण्डले जुन बनाएको चाहिँ जुन चाहिँ हतियारहरू जो चाहिँ थिए, जुन बनाएका थिए, उनका कल पूर्जाहरू जो छन् सब खिया लगाइसके। किन लाए भन्ने प्रमाणित स्वतः हुन्छ। किनभने उनी चाहिँ जुन माओवादी चाहिँ नि दर्शन लिएर हिँडेका थिए त्यो लगेर अहिले चाहिँ अन्त्यमा गएर आफ्नो पार्टी लगेर एमाले मिसाए, उनको नाम निशाना छैन। त्यस कारण चाहिँ यस्तो स्थिति चाहिँ अवस्था उनको भइसकेको छ र यस्तो अवस्थामा उनले चाहिँ नि म राजा ज्ञान निकाल्छु भने अझ हुकार्छन् भने यो बरबराट हो, उहाँको बरबराट हो। र त्यस कारण मैले एउटा उदाहरण दिन्छु। एउटा साइन्टिस्टले के बनायो भने हतियार बनायो। कस्तो हतियार बनायो भन्दाखेरि त्यो बटन दबाएपछि फल्लो मान्छेलाई रामेलाई मार भनेपछि गुटुटुटु गरेर ठक्क मार्थ्यो अनि फर्केर आउँथ्यो। र हुँदा हुँदै चाहिँ पछि साइन्टिस्टलाई मक्ख फुल्यो अनि फुलेपछि के भयो भने उसको कल पूर्जामा सबै खिया लायो। खिया लगाएपछि के गर्यो भन्दाखेरि फेरि अर्कोपल्ट मेरो मसिन उस्तै छ भनेर दम देखाउँदा उल्टो फर्केर उही माथि हान्यो। त्यसकारण प्रचण्डको हालत यही हुनेछ, भोलि चाहिँ उसलाई त्यही गोलीले मारेर प्रचण्ड मर्छन्।
हजुर। पछिल्लो समयमा राजा ज्ञानेन्द्रले पनि जस्तो एक खालको देशमा भएका बुद्धिजीवी र राजावादी भनिने व्यक्तिहरूसँग भेटघाटलाई तीव्र गरेको स्थिति छ है, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त राम्रो कुरो हो, राम्रो पक्ष हो। चाहिँ देशका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, राष्ट्रवादी विचारधाराका राजनीतिज्ञहरूलाई राजाले भेट दिनु, दर्शन दिनु, कुरा कोअर्डिनेसन गर्नु, यो त अत्यन्तै राम्रो कुरो हो।
हजुर। देशमा गणतन्त्र स्थापित भइसकेको छैन। राजाले त्यसरी राजतन्त्र स्थापित गर्नको लागि यसरी चाहिँ आफ्नो भेटघाट तीव्र बनाउनु भइरहेको छ। गणतन्त्रवादीले चाहिँ राजालाई नागार्जुनबाट लखड्छु भन्नु त स्वाभाविकै होला नि, होइन? के हो?
होइन, अब त्यो के चाहिँ स्वाभाविक हो कि होइन भन्ने कुरा उनले आफ्नो चाहिँ डम्फु बजाउने कुरा आफ्नो ठाउँमा छ, तर उनीसँग दम र दम्ब कति छ भन्ने कुरा सबले बुझिसकेका छन् कि दम्ब उनीहरूको सकिसकेका छ, धेरै दिन छैन।
हजुर हजुर।
अब
ए ए ए भनेपछि राजतन्त्र स्थापित हुन खोजे हो त?
हिजो हामीले चाहिँ नि त्यही यो चाहिँ नि त्यही 62-63 सालको जनआन्दोलनपछि हामीले के के हामीले मोसो घोसिनौँ कि हामीले पिटै खाएनौँ कि हामीले किन राजाको नाम लिँदाखेरि कस्तो कस्तो गर्थे मान्छेहरू, हामीलाई चाहिँ बाउखानी बोक्सा जस्तो देख्थे।
हजुर
अब अहिले आएर के छ भने तपाईँ मिडियामा हेर्नुहोस्, ठुला बुद्धिजीवीलाई हेर्नुहोस्, विद्वानलाई हेर्नुहोस्, सारा सबलाई राजा नभई हुन्न भन्न लागिसके।
हजुर हजुर
यो माहौल, यो लहर जुन आएको छ यसले के प्रतिबिम्बित गर्छ भन्दाखेरि राजा चाहिँ एउटा भाइटल पावर हो भन्ने कुरा प्रतिबिम्बित हुन्छ।
हजुर। राजा त सबैको साझा हो नि, होइन?
राजाहरूले चाहिँ नि गणतन्त्रवादीलाई पनि चाहिँ मार्ने र मर्ने भए उहीलाई चाहिँ नि त्यो माओवादीहरूलाई चाहिँ आर्मी लगाएर सबै चाहिँ पेल्थे, जुन बेला माओवादीको शक्ति थिएन। तर यिनी पनि नेपाली जनता हुन् भनेर चाहिँ प्रोटेक्सन भएको हो।
त्यही त हो।
र अहिले चाहिँ उनीहरूले राजालाई भेट्नुको बदला राज संस्थालाई मात्रै खोइरो खनेर चाहिँ समाप्त गर्ने चाहिँ कार्यक्रम मात्रै उनले गरिरहेको हुनाले अनि राजाले किन भेट्ने?
होइन, पछिल्लो समयमा त राजाले पनि यो राजावादी नभन्नु, यो सबै म सबैको राजा हुँ, होइन? राजा सबैको, नेपाली जनता सबैको हुँ, त्यो भएको भएर यो राजावादी नभन्नु भन्ने जस्तो कुराहरू पनि गर्नुभएको छ अरे।
त्यो त कुनै अनौठो कुरा भएन। राजावादी राजावादी भन्नु, गणतन्त्रवादीले गणतन्त्रवादी भन्नु, अनि चाहिँ नि काङ्ग्रेसले काङ्ग्रेसवादी भन्नु, यो त स्वतः स्वतः हुन्छ नि, त्यसमा कुनै ठुलो कुरो भएन।
हजुर हजुर। ए देशमा जस्तो पछिल्लो समयमा सुरक्षा निकाय पनि अलिकति फेलर हुँदै गएको जस्तो स्थिति देखिरहेको छ। निर्मलाको बलात्कारपछि हत्या भएको लगभग लगभग एक वर्ष भइसक्यो, अस्ति भर्खरै एक वर्ष भयो। देशका गृहमन्त्रीले दिएको पछिल्लो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले के देखेको छु भने त्यो बेलाले अघि नै मैले भनिसकेँ, नेपालमा जुन चाहिँ एउटा एडमिनिस्ट्रेसन एउटा चलाउने र एउटा राज्य व्यवस्था सञ्चालन गर्ने जुन शक्तिहरू हो, शक्तिहरूमा कोअर्डिनेसन छैन र चाहिँ एक अर्काको बिचमा मेल छैन, मिलाप छैन र चाहिँ एउटा आफ्नो आफ्नो बाटोमा दौडिएका छन्, कन्ट्रोल एन्ड गाइड छैन र संरक्षक छैन।
हजुर हजुर।
त्यसकारण त्यसैको प्रतिबिम्बित अहिले गृहमन्त्रीले गएर के भने उनलाई सोधे पत्रकारहरूले के निर्मला हत्याकाण्डमा यसरी गर्ने, यो चाहिँ उ गर्नुपर्छ। अहिलेसम्म निर्मलाका हत्याकाण्डको ऊ चाहिँ के अरे कहाँ कसले गर्यो के गर्यो भने त्यसको चाहिँ प्रुफ निकाल्न सकेका छैनन् र चाहिँ जनता पुरा आक्रोश विक्रोश छन्।
हत्यारा। हजुर।
र अब यो अवस्थामा उनलाई पत्रकारहरूले सोद्धा ल यस्ता निर्मला हत्याकाण्ड चाहिँ हिजो पनि हुन्थे, अहिले पनि हुन्छन्, भोलि पनि हुन्छन् भने यस्तो नाजायज चाहिँ दिने गृहमन्त्री, ए लाचार गृहमन्त्री जसले चाहिँ एक मिनट पनि सत्तामा बस्न सुहाउँदैन, राजीनामा गरेर छोड्नुपर्छ त्यो भन्ने हो।
त्यसको निराकरण गरेर देखाइदिनु पर्थ्यो। अनि भन्ने के भने सब सुरक्षा व्यवस्था मिलाएको छौँ, सब कहाँ कुन ठाउँमा मिलाएको छन् उनले सुरक्षा के अरे व्यवस्था, जहाँ दिन दहाडै साना 4 वर्षका नानीहरू र्याप भएका छन्, मान्छे लुटिएका छन्, पिटिएका छन्, कुटिएका छन्, यस्तो किसिमको चाहिँ सुरक्षा मिलाएको छु भने यत्रो घिरौँलाको नाक फुलाएर रामबहादुर बादल हिँड्छन्। त्यस कारण उनलाई लाज पनि छैन, शरम पनि छैन, त्यो आसनमा बस्न वैघाट हो। अहिले भर्खर राजीनामा गरे हुन्छ।
हजुर। गणतान्त्रिक सरकारले के भनेको थियो भन्दाखेरि जस्तो गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्ने कुरो गरेको थियो होइन, के साँच्चै गाउँ गाउँमा सिंहदरबार पुगेको स्थिति देख्नुहुन्छ?
यो त के भने उडन्ते हावादारी गफ चाहिँ नि केपी ओलीले भन्छन् नि, घर घरमा चाहिँ नि ग्यास पुऱ्याइदिन्छु, हावामा चाहिँ मिल उ गरेर पुऱ्याइदिन्छु, बिजुली बत्ती पुऱ्याइदिन्छु, अनि चाहिँ रेल ल्याइदिन्छु, अनि के ल्याइदिन्छु भनेर चाहिँ जुन गरे नि त्यस्तै चाहिँ जम्मै यी चाहिँ के अरे बेलुन जस्ता कुरा हुने नि सबै।
हजुर हजुर। पछिल्लो समय जस्तो यो सरकारले काम नगरेको होइन, काम गरेका पनि छन्। जस्तो तपाईँको इन्डियाबाट पेट्रोलको पाइप लगभग लगभग नेपाल जोडिसक्यो होइन, चाइनाबाट पनि पेट्रोलको पाइप आउँदैछ भन्ने कुरो। जस्तो रेल चाहिँ यता बर्दिवासम्म रेल पनि आउने भन्ने कुरो भइरहेछ होइन, अनि के यसलाई विकास भन्नु न?
यो सुन्नुहोस्, यो चाहिँ नि के भने जुन चाहिँ इन्डियाबाट पाइपलाइन जोड्ने भन्ने कुरा, चाइनाबाट चाहिँ यो चाहिँ पेट उ गर्ने कुराहरू, यी कुराहरू हिजो चाहिँ यो सरकारभन्दा अघिल्लो चाहिँ धेरै पहिलेको चाहिँ कुरा चाहिँ प्लान एन्ड प्रोग्राम हो।
हजुर हजुर हजुर।
त्यस कारण त्यही प्रोग्राम प्लानलाई चाहिँ सञ्चालन गरे यिनले गरेका कुरा होइन यो।
कति कुराहरू त प्रधानमन्त्रीले के भन्नुभएको छ भनेदेखि काम गर्न दिएनन्, प्रतिपक्षले काम गर्न दिएनन् भन्ने जस्तो कुरा पनि व्यक्त गर्नुभएको छ। हस्पिटल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा चाहिँ सुधार गर्न खोज्यो, डक्टरहरूले अवरुद्ध गरे होइन। अनि जस्तो न्यायिक क्षेत्रमा सुधार गर्न खोज्यो, वकिलहरू सडकमा आए होइन, काम गर्ने अवसर पनि दिएनन् भन्ने जस्तो कुरा व्यक्त गर्नुभएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
त्यो नेतृत्व गर्ने मान्छेले त्यो कसबाट के लिनुपर्छ भनेर उहाँहरूले जान्ने आफै हो। त्यस कारण चाहिँ देशलाई सिस्टममा चलाउने सिस्टमेटिक ढङ्गमा लैजानु पर्नेमा त्यो लगाएका छन् कि छैनन्। त्यस कारण नाराभरि ठुल्ठुला दिने, कामभरि सिस्टमेटिक दिएको विपरीत गर्ने, अनि यसपछि कहाँबाट चाहिँ मान्छेले पताउँछन्, मान्छेले पताउन्नन् नि। त्यस कारण चाहिँ हावादारी कुरा गरेर र चाहिँ सस्ता नारा फालेर अनि कथा र कहानी हालेर त्यसपछि जनतालाई भ्रममा पारेर दिग्भ्रमित पारेर चाहिँ चलाएपछि देशको राज्यको व्यवस्था सही हुन्छ। आज चाहिँ नि तमाम कुराहरू भइरहेका छन्, जस्तो चाहिँ नि ठेक्कापट्टादेखि लिएर अरू उसमा भ्रष्टाचार, अनि चाहिँ नि प्रशासन अवस्था। हिजो मात्रै चाहिँ नि अख्तियारले हुन त ठुल्ठुला चाहिँ नि जुन चाहिँ नि माछा हुन् समात्नै सकेका छैन अख्तियारले, खालि साना साना चाहिँ नि के अरे खुद्रेहरूलाई हिजो चाहिँ यति मान्छेलाई पक्रेको छ त्यो अख्तियारले जस्तो ठेगानै छैन।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ यस्तो दिन दहाडै के अरे भ्रष्टाचार मौलाइरहेका छ, यस्तो दिन दहाडै साना नानीहरू रेप भइरहेका छन्, यस्तो दिन दहाडै मान्छेहरू हत्यामा हिंसामा मरे, ऱ्याप मात्रै होइन मर्डर के अरे मर्डर पनि गर्ने, ऱ्याप गर्ने मर्डर गर्ने काण्डहरू छन्।
हजुर हजुर
त्यसको छनौट कुरा निष्कर्ष निर्कौल गर्न सकेका छैन। भनेपछि यस्तो अवस्थामा प्रधानमन्त्रीले के हैसियतले कुरा गर्छन् र गृहमन्त्रीको ताल त्यही हो र निर्मला हत्याकाण्डले चाहिँ अघि मध्ये मैले त्यस्तो किसिमको चाहिँ जवाब दिन्छन्। यस्ता किसिमले गरेर देश कसरी चल्छ?
हजुर। अहिले प्रतिपक्षको भूमिका कस्तो देख्नु भएको छ तपाईँले?
मैले के भने प्रतिपक्षले चाहिँ यो दुईटा चाहिँ नि पक्ष, सत्ता पक्ष र प्रतिपक्ष दुईटा चलेर सत्ता राम्रो हुने हो।
हुने हो।
अब यहाँ कुरा के छ भने यी सत्ता पक्ष पनि प्रतिपक्ष पनि यिनीहरू भस्मासुर भ्रष्टाचारमा डुबिया छन्।
हजुर
अब जस्तो चाहिँ यो वाइट बडी काण्डको कत्रो हल्ला आयो, वाइट बडी काण्ड चाहिँ कहाँ सेलायो अहिले? किन सेलायो भने जब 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 चाहिने एकदमसित कार्य हुन थाल्छ अनि सेलाउँछ।
हजुर
र त्यो किन सेलायो भन्दाखेरि त्यसमा चाहिँ ऊ चाहिँ देउवा पनि मिसिया रहेछन्, अनि देउवा पनि मिसिया भने केपी ओलीले तँलाई खबर हालिदिन् जेल भनेपछि देउवा लत्तलको सुते, त्यसो भए त्यो हरायो।
हजुर। ए ए ए
यस्तै यस्तै कुरा छन् सबै कुराहरू।
ए भनेपछि देशमा प्रतिपक्ष पनि एकदम कमजोर भएको स्थिति है।
कमजोरै छ नि पुरा। पार्टीमा हेर्नु न, काङ्ग्रेसको पार्टीमा कति धुमधाम लडाइँ भइरहेको छ।
हजुर
एमालेमा हेर्नु, अब एमाले र चाहिँ माओवादी मिलेर चाहिँ के के गर्छन् भने मात्रै अहिलेसम्म टक्कन टुकुन टक्कन टुकुन मात्रै गरेका छन्। यिनी कहीँ ठोस कार्यक्रम लान सकेका छन्? छैनन्। किन सकेका छैनन् भने यिनको मिल्दै मिल्दैन यो।
है।
के अरे फुटीको घैँटो कहीँ मिल्छ? मिल्दैन, जुट्दैन।
त्यस कारण यिनी चाहिँ त्यस्ता हुन्। अब यो असली कम्युनिस्टहरूको चाहिँ जुन चाहिँ रूप हो त्यो त यिनीहरूले स्वाहा पारि चाहिँ मुलुक चाहिँ भ्रष्टाचारले आक्रान्त छ र हत्या हिंसाले आक्रान्त छ।
हजुर।
त्यसपछि उता नेत्रविक्रम चन्दको चाहिँ एकदम चाहिँ उसले असन्तुष्ट भएर उता गएको छ, यिनले प्रतिबन्ध लगाएछन्, प्रतिबन्ध लगाइदिएछन्, वार्तामा ल्याउन सकेका छैनन्।
नेत्र विक्रम चन्दलाई त प्रतिबन्ध लगाउनु के जस्तो तपाईँको बम पड्काउँदै हिँड्ने, आतङ्क फैलाउँदै हिँड्ने, अनि के उहाँहरूलाई?
होइन, राज्य व्यवस्थामा बसेका मान्छेले देशको धुकुडी र राज्य व्यवस्थाको सम्पूर्ण कुरा चाहिँ मनपरी चाहिँ के अरे स्वाहा गर्ने र चाहिँ अनियमित कुराहरू गर्ने, त्यहाँबाट चाहिँ एकदमसित अनियमितका कुरा गरेर चाहिँ नियम कानुनलाई मान्दैन मान्ने, आफै उल्लङ्घन गर्ने, आफ्नो व्यक्तिगत फाइदा मात्रै हेर्ने, अनि यस्तो किसिमको आचरण चाहिँ नि राज्य व्यवस्थामा बसेपछि अर्को मान्छेले पनि त त्यो देख्यो भने ऊ पनि त यस देशको नागरिक हो, त्यस कारण उसले चाहिँ यस कुरा उठाउने कि नउठाउने, त्यस कारण उसले प्रतिकार गरेर बम हान्ने ऊ गर्ने कुरा गलत गरेको छ, ठिकै छ, तर के भने त्यो प्रतिकार गर्ने ढङ्ग र शैली नभए पनि अब वास्तवमा विरोध त उनले गरे।
हजुर।
अब यसलाई त वार्तामा ल्याउने, ट्र्याकमा ल्याउने त सरकारले हो नि, अरूले त होइन नि। खै सरकारले चाहिँ त्यो गरे गर्दै सकेको छैन अहिलेसम्म।
सरकारले त विप्लवलाई वार्ताको लागि आह्वान त गरेको छ कि
कहाँ गरेको छ? गरेर राम्रोसँग चाहिँ औपचारिक मात्र निभाएको
ए भनेपछि औपचारिक मात्रै निभायो, वार्ता गर्नको लागि स्थिति बनाएन भन्ने कुरा है।
छ, छैन, बनाएको छैन, बनाएको छैन।
अन्त्यमा तपाईँले हाम्रा भ्युवर्सहरूलाई के भन्नु छ भने बताइदिनुहोस् न प्लिज।
अब सबभन्दा नेपाल सबैको हो, हामी नेपाली चाहिँ सबै राष्ट्रवादी हौँ र हाम्रा चाहिँ जुन चाहिँ विचलन जुन आए, यो विचलन किन आयो भन्दाखेरि नेतृत्वदायीहरूले जस्तो भ्रष्टाचारको कुरा उठिया छ नि, अथाह भयो भने नेपालले थेग्नै नसक्ने भ्रष्टाचार भयो।
हजुर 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 हजुर
अब अस्ति भर्खर पनि 36 टन सुन चाहिँ फेरि चाहिँ उ गरेका छन् बिचबिचमा, यहाँ धादिङ जाँदा कहाँ जाँदा कहाँ मोटरसाइकलमा कहाँ भेटाए, त्यस्ता त्यस्तै कुराहरू यहाँ अथाह छन्।
हजुर। ए
र यो किन भएको छ भन्दाखेरि अब देखाउने, अब सुनलाई त मैले के सुन काण्डमा त के भन्छु भने यो महिना दिन हुन्छ, महिना दिनमा के अरे एक हप्ता चाहिँ सुन पक्रेर देखाइदिने, हल्ला पिटाइदिने, अनि एक हप्ता त्यसपछि चाहिँ नि 22-23 दिन चाहिँ सुन चलाउने सबै मिलेर, अनि सबैले बाँडेर खाने, त्यो किसिमको सिस्टम छ।
ए ए
यो कसले ब्रेक गर्ने? जस्तो अर्को उदाहरण दिन्छु मैले तपाईँलाई, टुनीखेलमा वरिपरि सडकमा व्यापार गरेर बस्छ नि त्यहाँ खुद्रे पसलहरू, त्यहाँबाट नगरपालिकाका लेफ्टन कप्टन चाहिँ जनदार चाहिँ असै सही आउँछन् बिल्ला लाएर, यताबाट यो कोरोना आएर हर्र लगाएर गए, अनि त्यही पोका पत्र टिपेर गए सबै, ओ पर जान्छन्, त्यहाँबाट पैसा मागेर गोजामा हाल्छन्, यिनी आज चाहिँ यो खेल गर्छन्।
हजुर। ए
त्यहाँबाट फेरि पल्लोपट्टि जान्छन् र चाहिँ भोलि चाहिँ पल्लोपट्टि हुन्छ, निकै पर्सि झन्पट्टि हुन्छ। राज्य व्यवस्थाले चाहिँ यहाँ निषेधित गरेको भने चाहिँ कम्प्लिट चाहिँ गर्ने भने त्यसलाई कसले सामानामा दण्डभेदले गरेर के गर्नुपर्छ त्यो गर्न सकिन्छ? सकिन्न।
हजुर
त्यस्तै राज्य व्यवस्था के छ भने जस्तो नगरपालिकाले चाहिँ गरेको छ नि त्यो एकदम सडकमा त्यस्तो र त्यही बदमासी, त्यस्तै खालको चाहिँ नि यो राज्य व्यवस्थाले पनि त्यस्तै गरेको छ। भन्ने मुखले भ्रष्टाचार बन्द, अनि चाहिँ अन्याय अत्याचार बन्द, अरू अरू के अरे नियमपूर्वक गर्छौँ भन्ने, तर सबै उल्लङ्घन गरेर गर्ने, आफै गर्ने, आफै सबै कुरा। अनि कहाँबाट राज्य व्यवस्था मान्छेले पताउँछ?
हस् त, र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई यहाँ ल्याएर दुईवटा कुरा बोल्नु दिएमा धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।